निरन्तर प्रयास गर्दा गर्दै पनि कामहरू सफल भइरहेका छैनन्, कामकाजमा अवरोधहरू नै भइरहेका छन्। कैयौँ प्रयास गरे, प्रयासै नगर्नेले सफलता पाएर कहाँ पुगिसके, आफू प्रयास गरिँदैछ तर सफलता नै मिल्दैन। यस्तो अवस्था धेरैलाई भएको देखिन्छ। हाम्रो गल्ती के हो भने आफूलाई सफलता कहाँ मिल्छ भनेर पहिला खोज्नु पर्यो नि त। सँगै जन्मेका, एउटै घरमा जुम्लिएर जन्मेको, ट्विन्स जन्मेका हरूको त स्वभाव विचार मिल्दैन। त्यो जन्म समयको थोरै अन्तरले त यत्रो अन्तर पार्छ, फरक पार्छ भने हामी त छुट्टै छुट्टै समयमा जन्मिएका छौँ। उही खाना खायौँ, उही विषय पढेर आयौँ भन्दैमा हाम्रो स्किल, हाम्रो गड गिफ्ट त त्यही नहुन सक्छ नि त। हाम्रो सफलता केमा छ त? जन्मकुण्डली हेर्नु पर्यो पहिला। सफलता एउटा क्षेत्रमा लेखेको छ, शैक्षिक क्षेत्रमा लेखेको छ, कामकाज चाहिँ गर्न गयो सेक्युरिटीको क्षेत्र अथवा प्रशासनिक क्षेत्रमा। अब सफलता कहाँ मिल्छ त? हामी देख्छौँ वर्षौँ वर्ष सङ्गीतमा साधना गरेका व्यक्तिहरू त्यति सफलता पाएका छैनन्। केही व्यक्तिहरू चाहिँ लगभग 6 महिना वर्ष दिन यसो अलिकति सङ्गीतमा साधना गरेको भरमा त्यो क्षेत्रमा प्रतिष्ठित भइसकेका हुन्छन्। यो एउटा उदाहरणका लागि। अन्य हरेक क्षेत्रमा पनि त्यस्तो हुन्छ। त्यो किन उसले पहिला आफूलाई आफ्नै लागि चाहिँ कुन क्षेत्र हो त काम, त्यो चिन्नु पर्यो। त्यो क्षेत्रमा लाग्यो भने सफलता हुन्छ। व्यवहारमा धेरै देखिन्छ, वर्षौँ वर्ष 15-20 वर्ष लागेको क्षेत्रमा कहिल्यै सन्तुष्टि भएन, तर थोरै 6-8 महिनामा वर्ष दिनमा गरेको प्रयास चाहिँ सार्थक भएर म त राम्रो क्षेत्रमा आएँ, मैले वास्तवमा यो कुरामा मैले ढिला गरेछु भनेर हामी पछुताएका भन्दैछौँ। त्यो वास्तवमा के हो भने उसले वास्तविक आफ्नो सफलतालाई चिन्नै सकेन। बाहिरी व्यवहारले मात्र हुँदैन, किनकि शास्त्र त छ नि त, शास्त्र त गलत छैन नि त। होला शास्त्रलाई कसैले गलत व्याख्या गरेका त्यो पनि हुन सक्छन्, तर शास्त्रमा यो व्यक्तिको लागि चाहिँ यो अनुकूल हुन्छ है भन्ने त छ नि त। आएर व्यवहारमा कतिपय अवस्थामा देख्छौँ मान्छेले कैयौँपल्ट प्रयास गर्दाखेरि नभएको र ज्योतिषलाई राम्रोसँग साइड हेरेर आएर गरेको अवस्थामा त्यसमा सफलता पनि भएको देखिन्छ। अब सयमा सय नभए पनि धेरैमा हामी त्यस्तो भेट्छौँ। त्यस कारणले गर्दा आफ्नो वास्तविक सफलताको क्षेत्र के हो भनेर चिन्नुपर्ने हुन्छ। त्यो चाहिँ केबाट थाहा हुन्छ भने एउटा कतिपय अवस्थामा आफैलाई अनुभव पनि हुनसक्छ, महसुस म चाहिँ यो क्षेत्रमा चाहिँ अलि मलाई छिट्टै याद हुन्छ भन्ने हुन्छ। कतिपयको व्यक्तिको स्वभाव अलिक सन्का स्वभावको, अलिकति खरो स्वभावको छ, त्यो व्यक्ति परामर्श दिने ठाउँमा गएर त्यसले गर्न सक्दैन नि त। त्यो व्यक्तिलाई सेक्युरिटीको क्षेत्रमा अथवा त्यस्तै क्षेत्रमा गयो भने, साहसिक क्षेत्रमा गयो भने त उसले आफूले प्रगति गर्न सक्छ। मध्यस्थकर्ता हुनुपर्ने ठाउँमा गएर त सन्का व्यक्तिले गर्न सक्दैन, गर्छन् तर थोरै सफलता हुन्छन्। हो, त्यस कारणले गर्दाखेरि आफ्नो वास्तविक सफलताको क्षेत्र चिन्नको लागि पहिला योग्य ज्योतिष कहाँ गएर आफ्नो कुण्डलीको पहिचान गराउने, अध्ययन गराउने। सबैभन्दा राम्रो क्षेत्र चाहिँ 1 2 3 यसरी टिप्ने। आफ्नो फेरि हेर्न त गइयो, तर आफ्नो जुन क्षेत्रमा स्किलै छैन, आफूलाई कुनै पनि त्यो सम्भावनै छैन, त्यही क्षेत्रको सम्भावना देखेर त के गर्नु? त्यसमा त आफ्नो उमेर छ भने त त्यसमा अभ्यास गर्न सकियो, आफ्नो यो स्किल बढाउन सकियो, उमेरै छैन भने त सकिएन। त्यस कारणले गर्दा योग्य ज्योतिषमा गएर ती कुराहरूलाई क ख गर्दै गरेर पहिला पत्ता लगाउनु, अनि त्यसपछि आफूले कुन क्षेत्रमा सफलता हुन्छ त्यो अनुसारले अगाडि बढियो भने जीवनमा छिट्टै सफलता मिल्दछ।